यिनीको लागि चाहिँ घाँस काट्न जानुपर्छ। मेरो युट्युब फ्यामिलीलाई लभ you भनिदिनुहोस्, I love you. यति फोहोर हुन्छ नि घाँस काट्ने आएपछि देख्नुहोस्। अनि यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भन्ने चाहिँ मलाई कमेन्ट। बेस्ट कपाल लोयल भनेको के हो मलाई थाहा नै थिएन। हेलो या नमस्ते, welcome back to my new YouTube video. आज तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको भिडियो न्यू डे न्यू ब्लगमा welcome छ साथीहरू सबैजनालाई। अनि आजको भिडियो चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ। म चाहिँ स्टार्ट कहाँबाट गरिरहेको छु भनेपछि माटोदेखि। गाइजहरू चाहिँ माटो चोर्न आउनुभएको छ दुईवटा। यसै उता सुन्ता दिदी हुनुहुन्छ अनि यतातिर चाहिँ छिन् मेरो बुढी छिन्। गाइजहरू हामी चाहिँ माटो खन्न आएको छौँ किनकि घर लिप्ने माटो सकिएको छ, त्यही भएर चाहिँ हामी चाहिँ घरदेखि कति टाढा टाढा हो आएको छौँ। यस्तो छ यो खस्ने जस्तो, यो खसेपछि त सुन्ता मर्छ उसले। कस्तो अनुभव भइरहेको छ सुन्ता दिदी, कस्तो भइरहेको छ खन्दाखेरि?
राम्रो।
यो भिडियो तपाईँको वाइफ बोयफ्रेन्ड हेऱ्यो भने के भन्न चाहनुहुन्छ? गाइज
मेरो बोयफ्रेन्ड छैन कि।
यदि कोही हुनुहुन्छ भने चाहिँ गर्नुलाई म्यासेज मलाई, म चाहिँ एकदम मिलाइदिनेछु हजुरलाई।
अनि म
सिङ्गल सिङ्गल चाहियो, फेरि लोयल गरेँ अनि एकदम भातै नखाने फोन नगरेपछि लोयल गरे भातै नखाने गरे भातै नखाने जस्तो बोयफ्रेन्ड भइदियो भने चाहिँ उसले त पार्छ कि स्योर हो यति कुरा। लोयल बोयफ्रेन्ड नपाएर मात्र पाएपछि त फेरि
बोयफ्रेन्ड भन्दैन।
बोयफ्रेन्ड के लोयल बोयफ्रेन्ड के। तर मलाई पहिला नि लोयल भने के हो मलाई थाहा नै थिएन कसम। मैले माइलीलाई सोधेँ लोयल भने पोहोर घाँस काट्न गएको नि।
रोयल बन्या रोयल लोयल भन्दा के भन्छन् भन्थ्यो क्या बुहारीले। मैले कति धेरै इङ्ग्लिस सोध्या। अनि
गाइजहरू
केयर भने पनि थाहा छैन त।
केयर पनि थाहा थिएन मलाई त, अनि त्यो पनि थाहा थिएन के हुन्छ नि त्यो नेभर भने पनि थाहा थिएन।
अलवेज भने पनि थाहा थिएन यसलाई त। कोही कोहीले यसलाई अलवेज लभ you भन्दो रहेछ भयो। यसले त अलवेज लभ you भने के मान्छे मलाई भन्न सोध्थ्यो कि।
फाइनली गाइज चाहिँ हामी चाहिँ बोकेर आइसक्यौँ सबै लिएर। यस्तो धोकाएको छ कि यति ठुलो भारी बोकेर। त्यो चाहिँ हुनुहुन्छ मैले दिदी, यता छिन् बुढी भनेपछि मेरी।
बाटोको बारी पनि जाला।
गाइजहरू हामी चाहिँ अब जान लागिसक्यौँ ल।
ए माटो बिन्नु लगिहाल्नु बरु।
यो
गाइस हामी जान लाग्यौँ ल भन्नु न, यसले कति
हामी जान लाग्यौँ ल। फाइनली गाइजहरू के भन्छन् चाहिँ हामी चाहिँ घर आएर कति धेरै कामहरू थियो, कति धेरै अल्छी लाग्यो भने के भन्छ नि, म त एकछिन पल्टेको त भस्सको निदाएर। अनि पछि चाहिँ सुशीलाले घर लिपिरहेको रहेछ किनकि गएर सफा गर्ने भन्ने भएको थियो। हेलो सुशीला, उता कालो कालो छ नि त, भित्र यस्तो छ नि, उतातिर पोतिरहेको छ, उतातिर भर्खर थोरै लिपेको छ। गाइजहरू त्यही नै आजको भ्लग चाहिँ एकदम नर्मल भ्लग छ किनकि त्यति धेरै पनि छैन। अब एकछिन काम सिधाएर फेरि घाँस काट्न जानुपर्ने हुन्छ। गाइजहरू म तपाईँहरूलाई चाहिँ देखाउँछु अन्तिमसम्म भिडियो हेर्नु र अहिलेसम्म लाइक कमेन्ट गर्नुभएको छैन भने चाहिँ लाइक कमेन्ट गरिदिनु होला र भिडियोलाई चाहिँ सेयर पनि गरिदिनु होला। गाइजहरू म चाहिँ तपाईँहरूलाई चाहिँ एउटा कुरा देखाउँदैछु ल। जोडी भनेको चाहिँ यस्तो हुनुपर्छ, हेर्नुहोस् त एकदम मिलेर बसेको छन् कि। Hello hello couple, best couple Sushila, best couple हेर्न आइज न, हेर्न आउनु बेस्ट कपाल। मलाई चाहिँ एउटा कुरा भन्न मन लाग्यो साथीहरू, किनकि म चाहिँ भर्खर सुरुवातको समयमा छु, मैले चाहिँ केही कुराहरू पनि सिकेको छैन। अब कसरी भ्लगहरू गर्ने मतलब यहाँ चाहिँ पर्फेक्ट नै म भएको छैन। भएर चाहिँ अन्तिमसम्म हेरेर चाहिँ मेरो कमजोरीहरू धेरै कुराहरू हुनसक्छ। अनि यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनेर चाहिँ मलाई कमेन्ट गरिदिनु होला। अनि अब चाहिँ मैले कस्तो खालको कन्टेन्ट ल्याउँदा राम्रो हुन्छ अनि कस्तो खालको भिडियो बनाउँदा राम्रो हुन्छ भनेको सबै कुराहरू चाहिँ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म। किनकि आजभोलि त म भर्खर पर्फेक्ट नै छैन, म पुरानो भ्लगर पनि होइन, म चाहिँ भर्खर सिकिराखेको व्यक्ति हो। म चाहिँ धेरै कुरामा अझै सिक्न बाँकी नै छ अनि म चाहिँ पर्फेक्ट भएको छैन। त्यही भएर चाहिँ त्यस्तो नराम्रो चाहिँ नमानिदिनु होला, किनकि अझै पनि मलाई त यसको बारेमा मलाई कुनै उ पनि छैन कि के भन्छ भने म चाहिँ त्यति पनि कुरा सिकेको छैन। अब कसरी भ्लग गर्ने भन्ने कुरा त म भर्खर भर्खर सुरुवातको समयमा छु, के गर्ने कस्तो गर्ने भन्ने कुरा चाहिँ तपाईँहरू चाहिँ कमेन्टमा गएर लेखिदिनु होला। भिडियोलाई चाहिँ अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला भन्न चाहन्छु र एकदम राम्रो सल्लाह सुझाव चाहिँ दिन नभुल्नु होला है गाइजहरू। फाइनली गाइज चाहिँ हाम्रो घाँस काट्ने पार्टनर आइसक्नु भएको छ। बिहा खाएर एकदम मासु भात टन्न खाएर चाहिँ टिका सिका लगाएर। कस्तो भयो आजको भोज?
यति खायौँ क्या,
कति है कति खाएछ चाहिँ?
यति खायौँ क्या।
गाई चाहिँ यस्तो खम्चो मान्छे छ हाम्रो गाउँमा चाहिँ। त्यही भएर कोही यदि बिहा भोज छ केही छ भने चाहिँ कम बोलाउन नभुल्नु होला।
कस्तो यहाँ दाँतमा मासु अट्किएको छ।
दाँतमा मासु अट्केको छ, खै हेरौँ। सो फाइनली गाइजहरू म चाहिँ घाँस काटेर सकिसकेको छु। देख्न सक्नुहुन्छ मेरो घाँसहरू सबैजनाले। यति घाँस काटिसकेको छु चाहिँ मेरो बिछ्याउने के भन्छन् रे घाँस थप्ने भाङ्रा भयो। तपाईँकोतिर के भन्छन् मलाई थाहा भएन साथीहरू। आजको भ्लग चाहिँ एकदम सिम्पल पनि छ। अनि के भन्छन् रे के भन्छन् त्यही नै हो। फेरि पनि बिछ्याउँदा तिर पर देख्न सक्नुहुन्छ तपाईँले चाहिँ उता भएर घाँस हालिरहेको छ उसले चाहिँ। अनि म चाहिँ त्यतिर बसिरहेको छु यत्तिकै के भन्छन् रे उसको बाटो हेरेर, किनकि ऊ चाहिँ घाँसको भारी बाँधेर आउँछ नि। म चाहिँ मैले घाँस काटेको पनि देखाउन पाइनँ किनकि सरी हात काटिसकेको छु। देख्न सक्नुहुन्छ यस्तरी काटेको छ नि। हात चाहिँ यति फोहोर हुन्छ कि घाँस काट्ने आएपछि देख्न सक्नुहुन्छ यी गाइजहरू। यस्तो छ नि त गाउँले जीवन भनेको। अब यस्तै हो गाइजहरू। गाइसहरू के भन्छ भने हामी चाहिँ घाँस बाँड्न सकिसक्यौँ। देख्न सक्नुहुन्छ त्यतिर मेरो घाँसको भारी त्यो सानो छ के गाइजहरू। त्यही नै हो। अब के भन्छन् रे जानुपर्ने हुन्छ घरतिर। हेलो दिदी, घाँस पुग्यो?
पुग्यो पुग्यो क्या पुग्यो
पुग्यो भनिदिनुहोस् त। मेरो युट्युब फ्यामिलीलाई लभ you भनिदिनुहोस्, I love you.
भन्दैन भयो।
गाइजहरू त्यही नै हो। मेरो फोटो खिच्दैन थम्बनेल। गाइजहरू हामी चाहिँ भारी बोक्न रेडी भइसक्यौँ। पनि मेरो फोटो र के भन्छ हामी टिकटक बनाएर चाहिँ जान लागिसक्यौँ। अब चाहिँ म बाटोमा र घर गएपछि भेट्नुपर्छ ल। सुसला काला चाहिँ के भएको छ होला ल। फाइनली गाइजहरू म चाहिँ घर आइसकेको छु। देख्न सक्नुहुन्छ मेरो घरको पाखा। यिनको लागि चाहिँ घाँस काट्न जानुपर्छ के देख्न सक्नुहुन्छ यी। My God, नटोक न तैँले, नटोक नटोक, यति माया गर्छ भनेको के। ए देख्नु त आऊ आऊ, मैले किस गर्छु ल। ए गाइजहरू त्यही नै हो। आज चाहिँ यहाँ त यहाँ हो त। शराब कैसी धुवा जैसी। गाइजहरू त्यही नै हो। चाहिँ भोलि पनि नेक्स्ट ब्लगमा भेट्नुपर्छ ल।